छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
स्पेस समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्री ओलीले सांसदहरूका प्रश्नको जवाफ दिने, विभिन्न विधेयक पनि प्रस्तुत गर्ने कार्यसूची। उपसभामुख राणालाई पदबाट हटाउन सत्तारूढ सांसदको हस्ताक्षर संकलन। संवैधानिक परिषदमा बहुमत पुर्याउने खेल प्रतिवाद गर्ने विपक्षी दलको निर्णय। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा लाइक, कमेन्ट र सेयर गरेकै आधारमा दण्ड गर्ने प्रस्ताव असंवैधानिक रहेको भन्दै विपक्षीको विरोध, सत्तापक्ष रक्षात्मक। हमासले युद्धविराम प्रस्ताव स्वीकार्दा इजरायलको अडान यथावत, सबै बन्धक रिहा नगरे सम्झौता अस्वीकार्य हुने प्रतिक्रिया। र आजदेखि भुटानको थिम्पूमा साफ अन्डर 17 महिला च्याम्पियनसिप सुरु हुँदै पहिलो खेलमा नेपालले भारतलाई टक्कर दिँदै। स्पेस समाचार सुरु गरौं। प्रतिनिधि सभाको बैठकमा आज प्रधानमन्त्रीले जवाफ दिने सम्बन्धी प्रसंगबाट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै उनले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची रहेको छ। उपसभामुख इन्दिरा राणा विरुद्ध पद अनुकूल आचरण नगरेको आरोपमा प्रस्ताव दर्ता गर्न सत्ता गठबन्धनका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले तयारी स्वरूप सांसदहरूको हस्ताक्षर संकलन गरिरहेका छन्। केही समय अगाडि पनि उपसभामुखलाई हटाउने चर्चा चले पनि अहिले भने एकाएक यो विषय दोहोरिँदा अनेक अड्कलबाजीहरू भइरहेका छन्। धेरैले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बहुमत पुर्याउन कठिन भएपछि सत्ता गठबन्धनले यो कदम चालेको विश्लेषण गरिरहेका छन्। हेरौं यो रिपोर्ट।
मंगलबार बिहान 10 बज्नासाथ नेकपा एमाले र कांग्रेसका सांसदहरू संसदीय दलको कार्यालयमा उपस्थित भए। त्यसपछि सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गर्न लगाइयो। हस्ताक्षर गर्नुको पछाडि उपसभामुख इन्दिरा राणालाई हटाउनु थियो, जसको मुख्य कारण हो संवैधानिक परिषदमा सत्तापक्ष नै अल्पमतमा पर्नु। हुन पनि अहिले संवैधानिक परिषदमा प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सभामुख देवराज घिमिरे मात्रै अनुकूल देखिएका छन्। उपसभामुख इन्दिरा राणा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पृष्ठभूमिकी, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल माओवादी पृष्ठभूमिका र विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड स्वयं माओवादी अध्यक्ष भएकोले ओलीका लागि अनुकूल परिस्थिति छैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई तटस्थ मान्ने हो भने ओलीको विपक्षमा बहुमत पुग्ने जोखिम छ। प्रमुख निर्वाचन आयुक्तसहित केही संवैधानिक पदहरू रिक्त छन् भने केही आयोगहरूमा केही समयमा नै संवैधानिक पदहरू रिक्त हुनेछन्। ती आयोगहरूमा आयुक्तहरू नियुक्त गर्नको लागि संवैधानिक परिषदमा बहुमत पुग्नुपर्ने हुन्छ, किनकि संसदका दुवै सदनबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले संसदमै फर्काइदिएका छन्। राष्ट्रपतिले फर्काएको विधेयकमा बहुमतका आधारमा निर्णय गर्न सकिने व्यवस्था छ। सदनबाट विधेयक पुनः शीतल निवास पठाए पनि प्रधानमन्त्रीलाई निर्णय गर्न अप्ठ्यारो हुने भएपछि उपसभामुख हटाउने निष्कर्षमा सत्ता गठबन्धन पुगेको कतिपयको विश्लेषण छ।
उपसभामुख इन्दिरा राणा एक किसिमले अहिले प्रतिपक्षमा छन्। अब उहाँको भूमिका कहाँ हुन्छ भने संवैधानिक पदहरूको अथवा संस्थाहरूको नियुक्तिमा उहाँको प्रतिनिधित्व हुन्छ। त्यो प्रतिनिधित्व हुने भएको ठाउँमा आफ्नो बहुमत पुर्याउनको लागि अब अरू प्रतिपक्षहरूको सङ्ख्या घटाउनको लागि उहाँको उपस्थिति नहोस् भन्ने चाहन्छ सरकार।
यद्यपि बाहिर भने सत्तापक्षी दलहरूले उपसभामुख राणा मगरले सन् 2023 फेब्रुअरी 26मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 6 जना जान लागेको र व्यस्त कार्यतालिका भएकोले भिसाको अन्तर्वार्ता मिति मिलाइदिन नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेखेर पद अनुकूल आचरण नगरेको आरोप लगाएका छन्। एक वर्ष अगाडि पनि काङ्ग्रेस एमाले राणालाई यही विषयमा हटाउने प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। अहिले फेरि त्यही विषयको बहानामा संवैधानिक परिषदमा बहुमत पुर्याउन सत्तापक्षले यो कदम चालेको देखिन्छ। यद्यपि यसबाहेक रासोपाको बढ्दो चर्चाका कारण पनि पार्टीबाट माथिल्लो ओहदामा पुगेको उपसभामुखलाई सांसदकै हैसियतमा ल्याउनु पनि सहायक कारण बनेको छ। यद्यपि सत्तापक्षी नेताहरूले उपसभामुखलाई हटाउन हस्ताक्षर नगरिएको दावी गरेका छन्।
प्रतिपक्षी दलहरूले उपसभामुख इन्दिरा राणालाई हटाउने नेपाली कंग्रेस र नेकपा एमालेको कदमको विरोध गर्ने निर्णय गरेका छन्। आज सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले उपसभामुख इन्दिरा राणामाथि पदअनुसारको आचरण नभएको भन्दै हटाउने प्रयास भइरहेकाले त्यसको विरोध गर्ने निर्णय भएको बताएका छन्। जनजाति, महिला र अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त व्यक्तिलाई हटाएर संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत भएकाले सत्तापक्षको बहुमत पुर्याउन चलखेल भइरहेको उनको भनाइ छ।
प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने।
आफ्नो पार्टीलाई उपसभामुखका लागि कुनै प्रस्ताव नआएको पनि उनले प्रश्न पारेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरमाथि महाभियोगको प्रस्ताव दर्ता गराउन सांसदहरूलाई हस्ताक्षर गराइएको भन्ने कुरा झुटो भएको दावी गरेका छन्। मंगलबार सिंहदरबारमा दुवै राजनीतिक दलले आफ्ना सांसदहरूलाई खाली पानामा हस्ताक्षर गराएका छन्। कारणबारे सबैले उपसभामुखमाथि महाभियोग प्रस्ताव दर्ता गराउने अनुमान गरे पनि दुवै राजनीतिक दलहरूले यसको खण्डन गरेका हुन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलले हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सक्ने बताए। उनले उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उनीमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको भए पनि त्यो सही नभएको बताए।
कुनै छलफल पनि भएको छैन। र तपाईहरुलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज उपसभामुखमाथि पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि पनि प्रस्ताव पेश हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखले पदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि असम्बन्धित कार्यक्रममा लैजान पत्राचार गरेको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूको हस्ताक्षर त्यस परियोजनाका लागि नभएको बताए। उनले सत्तारूढ दल उपसभामुखमाथि महाभियोग लगाउने निर्णयमा पुगी नसकेको उल्लेख गर्दै उपसभामुखमाथिको आरोप राफसाफ गर्नुपर्ने बताए।
हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो।
उपसभामुखमाथि महाभियोग प्रस्ताव दर्ता गर्ने वा नगर्ने भन्ने निर्णय सरकारले नभई संसदले गर्ने पनि उनको भनाइ छ।
उपसभामुख इन्दिरा राणाले नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालालाई अमेरिकाबाट फोन सम्पर्क गरेकी छन्। उनले आफूलाई हटाउन सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले आफ्ना सांसदलाई खाली पानामा हस्ताक्षर गराइरहेको विषयमा जिज्ञासा राखेको बताइन्। उनले आफूले अग्रज मानेर शेखरलाई यस विषयमा जानकारी लिन फोन गरेको बताएकी छन्। सत्तारूढ दलले उपसभामुखको पद अनुकूल आचरण नभएको भन्दै हटाउन खोजिरहेका छन्। सोमबार साँझ बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्तारूढ राजनीतिक संयन्त्रको बैठकपछि दुई दल राणालाई हटाउने निष्कर्षमा पुगेका थिए। सोही अनुसार दुवै दलले सांसदको हस्ताक्षर गरिरहेका छन्। कंग्रेस इतर समूह शेखर समूहले भने हस्ताक्षर गर्न अस्वीकार गरेको छ। गत वर्ष पनि उपसभामुख राणा मगरलाई हटाउन कंग्रेस र एमाले तयारी गर्दा नेता कोइरालाले विरोध गरेका थिए। कर्णाली प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना तथा शहीद दिवसको अवसरमा भदौ 4 गते प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। यसअघि 2081 चैत 17 गते बसेको प्रदेश सरकार मन्त्रीपरिषद बैठकले गरेको निर्णय अनुसार नै आज प्रदेशभर सार्वजनिक बिदा दिइएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता उत्तम गौतमले जानकारी दिएका छन्। दिवसको अवसरमा प्रदेश सरकारले आज बिहान प्रभात फेरी कार्यक्रम गर्नुका साथै बिहिबारसम्म विभिन्न कार्यक्रम गरेर स्थापना तथा शहीद दिवस उत्सवका रूपमा मनाउने तयारी रहेको गौतमले बताएका छन्। स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रस्तावित प्रावधानहरू अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। राष्ट्रिय सभाको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले विरोध जनाएका हुन्। सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न जरुरी भए पनि विधेयकमा प्रस्तावित व्यवस्थाले नागरिकको स्वतन्त्रताको हक हनन गर्ने उनीहरूको भनाइ छ। छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले विधेयक आवश्यक भए पनि केही प्रावधान अस्वाभाविक र आपत्तिजनक रहेको भन्दै विरोध जनाए। उनले सामाजिक सञ्जाल प्रयोगकर्तालाई जवाफदेही बनाउने द्रुत प्रतिकार्य समूह गठन र सचेतनामूलक कार्यक्रम सञ्चालन जस्ता व्यवस्थाहरू सकारात्मक भए पनि लाइक, कमेन्ट वा सेयर गरेकै आधारमा सजाय हुने प्रावधान अनावश्यक र असंवैधानिक रहेको टिप्पणी गरे।
गणतन्त्रका लागि पेचिलो विषय बन्नेछ। अध्यक्ष महोदय, सामाजिक सञ्जालमा आएका विषयहरूलाई लाइक, कमेन्ट, सेयर गरेकै भरमा सजायको भागीदार हुनुपर्ने, लाखौंको जरिवाना र वर्षौंको जेल सजाय जस्ता प्रावधानहरू यो अव्यवहारिक मात्रै होइनन्, यो आपत्तिजनक विषयहरू पनि हुन् भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई राज्य संयन्त्रहरूलाई कब्जा गर्ने हतियारको रूपमा प्रयोग गर्न सक्ने आशंका व्यक्त गरे। उनले सामाजिक सञ्जालको नियमन आवश्यक भए पनि सरकारले विरोधीलाई दमन गर्ने औजारको रूपमा प्रयोग गर्ने मनसायले विधेयक अगाडि सारेको भन्दै आपत्ति जनाए।
दुई तिहाईको बहुमतको सरकारले जुन प्रकारको गतिविधि गरिरहेको छ त्यसलाई हेर्दाखेरि हामी धेरै सतर्क हुनुपर्ने आवश्यकता चाहिँ छ। अघि मैले शून्य समयमा भनेको थिएँ, विभिन्न राज्यका विभिन्न संयन्त्रहरूलाई कब्जा जमाएर जुन प्रकारले एउटा चाहिँ राज्य आतङ्क खडा गर्ने किसिमबाट यो सरकार अगाडि बढिरहेको छ, त्यसै सन्दर्भमा यो विधेयक पनि एउटा औजार बन्ने त होइन, एउटा शङ्का गर्नुपर्ने त्यहाँनिर ठाउँ छ।
नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले विधेयक स्वागतयोग्य रहेको बताइन्। उनले विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानूनी दायरामा ल्याई उत्तरदायी बनाउने र नागरिकको अधिकार सुरक्षित गर्ने उद्देश्य राखेको भन्दै प्रशंसा गरिन्।
देशको सार्वजनिक बहसको महत्त्वपूर्ण विषय बनेको यो विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी रूपले व्यवस्था गर्नुपर्ने र नागरिकको अधिकार सुरक्षित गर्ने र दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य यसले लिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी दायरामा ल्याई जिम्मेवार कार्य गर्न जोड दिने व्यवस्था गरेको छ।
नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको वर्तमान परिस्थितिमा नियमनकारी कानून अपरिहार्य भएको बताए। उनले सामाजिक सञ्जाल मार्फत भइरहेका अपराधजन्य कार्यहरूको नियन्त्रणका लागि विधेयक महत्त्वपूर्ण रहेको उल्लेख गरे। गलत सूचना, अफवाह, द्वेषपूर्ण प्रचार, गोपनीयता भङ्ग, चरित्र हत्या, ह्याकिङ र अनलाइन ठगीमा सामाजिक सञ्जालको प्रयोग बढ्दै गएको भन्दै यस विधेयकले उक्त कार्यहरूलाई नियन्त्रण गर्ने उनको विश्वास छ।
प्रचार गर्ने, सामाजिक सद्भाव बिगार्ने, हेट स्पिच र ट्रोलिङ प्रसार गर्ने तथा व्यक्तिगत गोपनीयता भङ्ग गर्ने र चरित्र हत्या गर्ने जस्ता कार्यहरू गरेर सामाजिक सञ्जालको दुरुपयोग पनि त्यत्तिकै वृद्धि भइरहेको छ। यसरी नै ठगी, ब्ल्याकमेलिङ, ह्याकिङ, चोरी, डकैती जस्ता अश्लीलताको प्रसार जस्ता अपराधजन्य कार्यहरूलाई सघाउ पुर्याइरहेको छ। सामाजिक सञ्जालको गलत प्रयोग समाजको लागि गम्भीर चुनौती बनिरहेको वर्तमान परिप्रेक्ष्यमा नियमनकारी कानुन ल्याउनु अपरिहार्य थियो।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघि सारेको छ। प्रस्तावित विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारका आलोचक तथा व्यवस्था विरोधीको मुख थुन्ने उद्देश्यले सामाजिक सञ्जाल सम्बन्धी विधेयक नल्याइएको प्रश्न पारेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री गुरुङले यस्तो बताएका हुन्। उनले मुलुकमा डिजिटल प्लेटफर्महरूको बढ्दो प्रभावलाई नियमन गर्नका लागि विधेयक ल्याइएको बताए। सामाजिक सञ्जालको माध्यमबाट मुलुकमा अशान्ति फैलाउने तथा राष्ट्रहित विरोधी गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि सरकारले विधेयक अघि सारेको उनको भनाइ छ। मन्त्री गुरुङले सामाजिक सञ्जाल फेसबुकको माउ संस्था मेटालाई नेपालमा दर्ता हुन पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको बताए। मेटाले नेपालको संविधान र कानून नमान्ने जवाफ फर्काएको समेत उनले खुलासा गरे। मन्त्री गुरुङले नेपालमा सञ्चालन हुनका लागि सबै प्लेटफर्महरू कानूनी दायरामा आउनै पर्ने जिकिर गर्दै सोही प्रावधान लागू गर्न विधेयक महत्त्वपूर्ण साबित हुने बताए।
अनलाइन मिडियाको चाहिँ नियमनको लागि चाहिँ मिडिया काउन्सिल, डिजिटल प्लेटफर्महरूको नियमनको लागि हामीले सोसल मिडिया विधेयक र चाहिँ साइबर क्राइम जुन छ, साइबर क्राइमको साथसाथमा त्यो त अपोजिटमा गइरहेको हुन्छ प्यारलली साइबर सेक्युरिटी पनि छ। त्यस कारणले साइबर सेक्युरिटी एन्ड IT विधेयक चाहिँ हामीले अहिले प्रतिनिधि सभामा पेस गरेर त्यहाँ छलफलमा अब समितिमा गइसकेको थियो। र यो चाहिँ डिजिटल प्लेटफर्महरूको नियमनको लागि हामीले चाहिँ यो चाहिँ सोसल मिडिया रेगुलेसन विधेयक ल्याएका छौँ।
सामाजिक सञ्जालको प्रयोगलाई सुरक्षित र उत्तरदायी बनाउने उद्देश्यले विधेयक ल्याइएको दोहोर्याउँदै मन्त्री गुरुङले प्रतिपक्षीको आँखाबाट नहेर्न समेत अनुरोध गरे। सरकारले ल्याएका विभिन्न विधेयकहरू कर्मचारीकै कारण विवादित बन्ने गर्छन्। विवादकै बीचमा आएको संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भए पनि यसले स्वास्थ्य सेवामा रहेका कर्मचारीहरूबीच मतभेद गराएको छ। यस विधेयकमाथि विधायन समितिमा छलफल जारी रहेको छ। हेरौं यो रिपोर्ट।
गत असार 15 गते प्रतिनिधि सभाले संघीय निजामती सेवा विधेयक पास गर्यो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाबाट विधेयक पास भएसँगै निजामती सेवा ऐनको कुलिङ अफ पिरियडमा गडबडी भएको बाहिरियो। संसदीय छानबिन समिति बन्यो। समितिले कर्मचारी र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति दोषी भएको ठहर गर्दै नैतिक जिम्मेवारी लिन सुझाव दियो। दोषी ठहर भएपछि राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिन बाध्य भए। यसैगरी संघीय निजामती सेवा विधेयकलाई राष्ट्रिय सभाले छलफल गर्न विधायन व्यवस्थापन समितिमा पठायो। उक्त विधेयक समितिमा छलफलकै क्रममा रहेको छ, जसमा सांसदहरूले 16वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विशेष गरी कर्मचारीकै कारण सरकारले ल्याएका विधेयकहरू विवादित बन्ने गरेको देखिन्छ। संघीय निजामती सेवा विधेयकमा पनि प्रशासक र तल्लो तहका कर्मचारीको मतभेदका कारण विधेयकले पूर्ण रूप लिन सकेको छैन। प्रदेश निजामती सेवामा अधिकृत 12औं तहसम्मका पदहरू रहनेछन् भनेर स्पष्ट रूपमा लेख्नुपर्ने र 10 वर्षे प्रावधान हटाइनुपर्ने प्रशासकहरूको माग छ। यता राष्ट्रिय स्वास्थ्यकर्मी महासंघले भने अहिले जारी रहेको स्वास्थ्य सेवा ऐनलाई नै निरन्तरता दिनुपर्ने बताउँदै आएको छ।
नितान्तै रूपले छुट्टै हुनुपर्छ। उच्च पदस्थ र हामी ट्रेड युनियन कर्मीको बिचमा फरक मात्र के हो भने उच्च पदस्थहरूले अलि साँगुरो घेराबाट आफू व्यवस्था आफ्नो व्यवस्थापनको लागि सोच्नु भएको छ। हामीले गुणस्तरीय स्वास्थ्य सेवा जनताको माझमा र संविधानमा व्यवस्था भएको, संविधानको धारा 35 मा व्यवस्था भएको मौलिक हकलाई चाहिँ जनताले प्रत्याभूति गर्न पाउने गरी कानुनद्वारा चाहिँ नै व्यवस्थित गरेर लैजानुपर्छ। र
कर्मचारी तथा प्रशासकहरूको मतभेदकै बीच छलफलमा रहेको संघीय निजामती सेवा विधेयकमाथि विधान व्यवस्थापन समितिको बैठकमा समिति सदस्य तथा सांसदहरूको पनि मतभेद देखिन्छ।
स्वास्थ्य सेवा विधेयकले चाहिँ समेट्न सक्दैन, हामी चाहिँ अब यसैमा बस्नुपर्छ भन्ने खालको उहाँहरूको माग छ। अब यस्ता यस्ता कुराहरू धेरै छन्। अब यी बारेमा हामी चाहिँ व्यापक छलफल गर्नेछौँ।
यो विधेयक चाहिँ वास्तवमा आम कर्मचारीको पक्षमा जसरी आउनु पर्थ्यो त्यो बहुमत कर्मचारी भन्दा पनि 90 भन्दा अझ बढी चाहिँ बहुमत कर्मचारीको पक्षमा वृत्ति विकासलाई चाहिँ यसले उपेक्षा गर्यो भन्ने ढङ्गले चाहिँ बाहिर आइरहेछ।
सबै इन्साइडर इन्फर्मेसनहरू यो डिस्क्लोजर जस्तो चाहिँ अफिसमा बस्दाखेरि काम गर्दा हामीले यो गर्न हुन्छ, यो गर्न हुँदैन, मैले यो अध्ययन गरेको हुनाले भनेको। अब मैले समितिमा चाहिँ यो कुरा राख्नु पाउने अधिकार एउटा सांसदको हैसियतको भएको भएर मैले यो कुरा राख्न खोजेको हो।
विधेयकलाई व्यवस्थापन र पारदर्शी बनाउन लागेको सरकारको दावी छ। स्वास्थ्य सेवाका कर्मचारीहरूको मागलाई प्राथमिकताका आधारमा सम्बोधन गरेर विधेयक अझ परिष्कृत बनाइने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने बताउँछिन्।
प्रतिनिधि सभाले पनि निकै धेरै संशोधन गरेर पठाएको छ। माननीयज्यूहरूले राम्रैसँग अध्ययन गर्नुभएको छ र संशोधन पनि राख्नु भएको छ। त्यो संशोधनमा कतिपय मान्यज्यूहरूले राख्नुभएका संशोधनमा हामी दफा दफामा गएर पनि छलफल गर्ने नै छौँ। त्यसै
निजामती विधेयकसँगै भूमि सुधार विधेयक, सूचना तथा सञ्चार विधेयक लगायत विभिन्न विधेयकहरू विवादित बनेका छन्, जसका कारण सरकारले ल्याएका विधेयकहरूमाथिको विवाद थप पेचिलो बन्दै गएको छ।
मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुन केही कमजोर रहेको छ। तथापि बंगालको खाडीबाट जलबाष्पयुक्त हावा भित्रिने क्रम चलिरहेको छ, जसको प्रभावले हाल कोशी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरू र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत त्यसका पहाडी भूभागका थोरै स्थानहरूमा र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत त्यसका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। मधेस प्रदेश लगायत कोशी, बागमती, गण्डकी प्रदेशका तराई र पहाडी भूभागमा थोरै र बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 83 पैसा र बिक्री दर 139 रुपैयाँ 43 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 90 रुपैयाँ 9 पैसा र बिक्री दर 90 रुपैयाँ 48 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपैयाँ 52 पैसा र बिक्री दर 100 रुपैयाँ 96 पैसा कायम गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 162 रुपैयाँ 19 पैसा र बिक्री दर 162 रुपैयाँ 89 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपैयाँ 67 पैसा र बिक्री दर 188 रुपैयाँ 48 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 172 रुपैयाँ 35 पैसा र बिक्री दर 173 रुपैयाँ 10 पैसा निर्धारण गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने राष्ट्र बैंकले जानकारी दिएको छ। अब विदेशका समाचार।
हमासले युद्धविरामको नयाँ प्रस्ताव स्वीकार गरेपछि इजरायलले सरकार भविष्यमा गाजामा हुने कुनै पनि सम्झौतामा बन्धक बनाइएका सबैलाई रिहा गर्ने आफ्नो अडानमा अडिग रहेको प्रतिक्रिया दिएको छ। करिब 2 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने उद्देश्यले हमासले नयाँ चरणको वार्ताका लागि तयार रहेको संकेत गरेपछि मध्यस्थकर्ताहरूले यो योजनामा इजरायलको आधिकारिक प्रतिक्रियाको प्रतीक्षा गरिरहेका छन्। मध्यस्थकर्ता कतारले नयाँ प्रस्तावका लागि आशावादी रहेको बताउँदै यो प्रस्ताव इजरायलले सहमति गरेको पहिलेको संस्करणसँग लगभग मिल्दोजुल्दो रहेको उल्लेख गरेको छ। नाम नबताउने शर्तमा इजरायलका एक वरिष्ठ अधिकारीले सरकारको अडानमा कुनै परिवर्तन नआएको र कुनै पनि सम्झौता गरी बन्धक बनाइएका सबैलाई रिहा गर्न माग गरेका छन्। यी दुई शत्रुले युद्ध अवधिभर अप्रत्यक्ष वार्ता गरेका छन् र दुई पटक छोटो समयका लागि युद्धविराम भएको छ। युद्धविरामका क्रममा दर्जनौं इजरायली बन्धकहरूको बदलामा हजारौं प्यालेस्टिनी कैदीहरूको रिहा गरिएको थियो, तर ती युद्धविरामले उनीहरूलाई स्थायी युद्धविरामको मध्यस्थता गर्न सफल बनाउन सकेका छैनन्। संयुक्त राज्य अमेरिकाको पहलमा कतार र इजिप्टले बारम्बार कूटनीतिक वार्ता गरी युद्धविराम मध्यस्थकर्ताका लागि पहल गरेको छ। इजिप्टको राज्य सम्बद्ध संस्था अल काहेरा न्युजको रिपोर्ट अनुसार पछिल्लो सम्झौतामा 60 दिनको युद्धविराम, आंशिक बन्धक मुक्त, केही प्यालेस्टिनी कैदीलाई मुक्त गर्ने र सहायता प्रवेशका लागि अनुमति दिने प्रावधान प्रस्ताव गरिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस योजनाबारे सार्वजनिक रूपमा कुनै टिप्पणी गरेका छैनन्, तर गत हप्ता इजरायलले युद्ध अन्त्यका लागि सबै बन्धकहरूलाई एकैपटक रिहा गर्ने सम्झौता स्वीकार गर्ने भने बताएका थिए। अब खेलकुदका समाचार। साफ अन्डर 17 महिला च्याम्पियनसिप आजदेखि भुटानको थिम्पूमा सुरु हुँदैछ। नेपालले पहिलो खेलमा भारतको प्रतिस्पर्धा गर्नेछ। खेल स्थानीय समय अनुसार दिउँसो 3 बजे सुरु हुनेछ। प्रतियोगिता अघि मंगलबार आयोजित पत्रकार सम्मेलनमा नेपालका प्रशिक्षक चेतनारायण श्रेष्ठले टोली प्रतियोगिताका लागि तयार रहेको बताएका छन्। प्रशिक्षक श्रेष्ठले भारत बलियो टोली भए पनि नेपाल जित निकाल्न सक्षम रहेको बताए। यसैगरी नेपालकी कप्तान भूमिका बुढाथोकी सन्तुलित टिम भएकाले जित्नैका लागि मैदान उत्रिने बताउँछन्। 15 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश र भुटान सहभागी रहेका छन्। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतिस्पर्धामा प्रत्येक टोलीले दुई दुई खेल खेल्नेछन् भने शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपालले आफ्नो दोस्रो खेलमा भदौ 6 गते भुटान र 8 गते बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो राउन्डमा बंगलादेशसँग साउन 11 र भारत विरुद्ध 13 गते प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो अन्तिम खेलमा 15 गते घरेलु टोली भुटानको सामना गर्नेछ। नेपालले सन् 2022मा यो प्रतियोगिता जितेको थियो। त्यतिखेर यो प्रतियोगिता अन्डर 15 उमेर समूहमा खेलाइएको थियो। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिने, विभिन्न विधेयक पनि प्रस्तुत गर्ने कार्यसूची। उपसभामुख राणालाई पदबाट हटाउन सत्तारूढ सांसदको हस्ताक्षर संकलन, संवैधानिक परिषदमा बहुमत पुर्याउने खेल, प्रतिवाद गर्ने विपक्षी दलको निर्णय। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा लाइक, कमेन्ट र सेयर गरेकै आधारमा दण्ड गर्ने प्रस्ताव असंवैधानिक रहेको भन्दै विपक्षीको विरोध, सत्ता पक्ष रक्षात्मक। हमासले युद्धविराम प्रस्ताव स्वीकार्दा इजरायलको अडान यथावत, सबै बन्धक रिहा नगरे सम्झौता अस्वीकार्य हुने प्रतिक्रिया। र आजदेखि भुटानको थिम्पूमा साफ अन्डर 17 महिला च्याम्पियनसिप सुरु हुँदै पहिलो खेलमा नेपालले भारतलाई टक्कर दिँदै। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।